नेपालका बैंकहरू हाम्रो लागि किन चाहियो त? हाम्रो पहुँचमा ती बैंकहरू हुँदैन भने ती सम्पूर्ण बैंकहरू बन्द गर्दै हुन्छ। कि भने राष्ट्र बैंकले कडी कडाको चाहिँ लागू गर्नु पर्यो। किन भन्दाखेरि यही सिलसिलामा मलाई 12वटा भन्दा बढी बैंकहरूले चाहिँ मलाई यो सर्टिफिकेट सम्बन्धी लोन दिएर चाहिँ थाहा छैन, यो सम्बन्धी चाहिँ हामी दिँदा पनि दिँदैनौँ, सरकारले भनिरहेको छन्, नेपाल राष्ट्र बैंकले भनिरहेको छन्, तर पनि हामी यो सहुलियत दरको चाहिँ ऋण प्रवाह गर्न सक्दैनौँ भनिसके पछाडि म अति भइसके पछाडि म जस्तो एउटा शिक्षित युवा मान्छे तपाईँको यसरी 12-15वटा ब्याङ्कमा भौतारिँदा पनि लोनको लागि प्रोसेस गर्न सक्दैन, नसके पछाडि म अन्तिम उपाय भनेको राष्ट्र ब्याङ्कले चाहिँ किन यसरी भन्यो, नेपाल सरकारले किन यसरी भन्यो भनेर म राष्ट्र ब्याङ्क थाहा नै छैन, एकदम गैर जिम्मेवार अभिव्यक्ति दिनुहुन्छ। त्यो पछाडि चाहिँ सर्टिफिकेट भन्ने कुरो बल्खुबाट जति पनि निकाल्न सकिन्छ, अब कम्प्युटरबाट चाहिँ निकाल्न सकिन्छ भन्ने किसिमको गैर जिम्मेवार अभिव्यक्ति मास्टर्स भन्ने किसिमको कुरा आयो। म आफै मास्टर्स पास भएको मान्छे, मास्टर्स गरेको मान्छे, त्यो पछाडि पनि मेरो सर्टिफिकेट अहिले पनि मैले सिरानीमा राखिरहेको छु।
खासमा चाहिँ
कृषिमा जुन शिक्षित युवा स्वरोजगार कोष भनेर उहाँहरूले खडा गर्नुभएको छ, मैले त्यो कार्यविधिहरू पनि पढाएको थिएँ, मसँग त्यो कार्यविधिहरू पनि सबै छन्। त्यो कार्यविधिहरूमा चाहिँ ल 7 लाख सर्टिफिकेट राखेर 7 लाखसम्म, अरू चाहिँ 10 लाख 15 लाख भनेर चाहिँ उहाँहरूले क्याटेगोरी छुट्याउनु भएको छ।
नमस्कार, दर्पण दैनिकमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी पुष्प व्यवसाय क्षेत्रमा देखिएका विभिन्न समस्याहरूको बारेमा र व्यवसायीहरूले कसरी दुःख पाउँछन् भन्ने विषयमा पनि चर्चा गर्न गइरहेका छौँ। आज हामीसँग पुष्प व्यवसायी एवं फ्लोरिकल्चर एसोसिएसन नेपालका एक्जिक्युटिभ मेम्बर, कार्य समिति सदस्य राजु तामाङ हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद दर्पण दैनिकलाई।
के छ पछिल्लो समय कस्तो चलिरहेछ, पुष्प व्यवसायको अवस्था कस्तो छ,
पुष्प व्यवसाय राम्रै चलिरहेको छ। अब यो विश्वव्यापी रूपमा फैलिराखेको समस्याले गर्दाखेरि अब यसले केही चुनौतीहरू त ल्याएकै छन्, तर पनि जे होस् चलिरहेको छ।
कसरी अगाडि बढ्दैछ नेपालको पुष्प व्यवसाय,
व्यवसाय राम्रो छ, अझै पनि बढ्ने क्रममा छ र स्तर उन्नति हुँदैछ।
सरकारको साथ सहयोग कतिको छ?
सरकारको साथ सहयोग पहिला ठिकै थियो, राम्रै छ, अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि छैन।
तपाईँ एउटा युवा व्यवसायी, युवाहरूले व्यवसायमा लाग्दाखेरि यानि कि युवाहरूलाई व्यवसायमा चाहिँ सरकारले निकै नै प्रोत्साहन गर्ने, कृषिमा एकदमै भनौँ क्रान्ति नै गर्ने भनिराखेको छ, के पाउनु भएको छ तपाईँ एउटा युवाले?
होइन, यी सबै भन्ने कुराहरू चाहिँ भाषणमै नारामै मात्रै सीमित जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ मलाई चाहिँ सरकारको यस्ता कुराहरूलाई चाहिँ यो भाषणै हो जस्तो मात्रै लाग्छ।
कसरी तपाईँले यसको उदाहरण दिन सक्नुहुन्छ?
होइन, एकदम डेफिनेटली, किनभने सरकारले शिक्षित युवा स्वरोजगार कोष भनेर पनि खडा गर्यो, अनि त्यो पछाडि युवा व्यवसायी कर्जा भनेर पनि फ्लो गर्यो र तपाईँहरू जानुहोस्, त्यो शिक्षित कोही पनि शिक्षित मान्छेहरू चाहिँ बेरोजगार हुनु पर्दैन, लगानी गर्नको लागि चाहिँ हामी दिन्छौँ, तपाईँको सर्टिफिकेट चाहिँ कोल्याटरल राखेर चाहिँ लोन दिन्छौँ तपाईँहरूलाई, तपाईँहरूले चाहिँ कृषिसँग सम्बन्धित चाहिँ कामहरू गर्न पर्यो भन्ने किसिमको कुराहरू दियो। अझ भन्नुहुन्छ प्रधानमन्त्रीज्यूले त भोलि नै तपाईँ जानुहोस् भन्ने किसिमको, एक वर्ष अगाडि भोलि नै तपाईँ जानुहोस् ब्याङ्कमा, तपाईँले लोन पाउनुहुन्छ सर्टिफिकेट धितो राखेर भन्ने किसिमको आयो। त्यो पछाडि चाहिँ तपाईँको कम्तीमा ब्याचलर मास्टर्स भन्ने किसिमको कुरा आयो। म आफै मास्टर्स पास भएको मान्छे, मास्टर्स गरेको मान्छे, त्यो पछाडि पनि मेरो सर्टिफिकेट अहिले पनि मैले सिरानीमा राखिरहेको छ। ताकि किन भन्दाखेरि चाहिँ सरकारले भन्नुहुन्छ, सरकारले भन्दाखेरि हामी जान्छौँ, जाँदाखेरि चाहिँ उहाँहरूले थाहा नै छैन, एकदम गैर जिम्मेवार अभिव्यक्ति दिनुहुन्छ। त्यो पछाडि चाहिँ सर्टिफिकेट भन्ने कुरो बल्खुबाट जति पनि निकाल्न सकिन्छ, अब कम्प्युटरबाट चाहिँ निकाल्न सकिन्छ भन्ने किसिमको गैर जिम्मेवार अभिव्यक्ति पनि दियो। यो किसिमको अभिव्यक्तिहरू दिएपछि त तपाईँको युवा शिक्षित युवाहरू त तपाईँको अटोमेटिक विदेश पलायन हुने भयो र तपाईँको यसले चाहिँ एकदम हतोत्साहित हुने किसिमको चाहिँ काम गर्यो। किन भन्दाखेरि चाहिँ यही सिलसिलामा मेरो पनि हो सर्टिफिकेट यत्तिकै बसिरहेको छ, केही सहयोग पाइन्छ 7 लाखसम्म भन्ने किसिमको पनि आएको थियो सरकारबाट। ल पाइन्छ भने सर्टिफिकेट किन यति किन राख्नु, आफ्नो व्यवसायलाई अझै स्तर उन्नति गर्न सकिन्छ भन्ने हिसाबले यही सिलसिलामा म आधा दर्जन के अरे एक दर्जनभन्दा बढी चाहिँ काठमाडौँ भ्यालीको चाहिँ ब्याङ्कहरूमा पुगेँ। ब्याङ्कहरूमा पुग्दाखेरि म त्यो ब्याङ्कको पनि कृषि शाखामा पुगेँ, लोन विभागमा पुगेँ। लोन डिपार्टमा जाँदाखेरि पनि तपाईँको लोनहरू चाहिँ मसँग म यो पास छु, म यो व्यवसाय गरिराखेको, अथवा अब यस्तो यस्तो छ, यसको लागि चाहिँ नेपाल सरकारले चाहिँ यस्तो यस्तो लोन प्रवाह गरेको छ अरे शिक्षित युवा स्वरोजगार कोष भन्ने शीर्षकमा चाहिँ, ल त्यो विषयमा चाहिँ अब मैले पनि लोन निकाल्न पऱ्यो, व्यवसाय केही गर्न पऱ्यो भन्ने किसिमको उद्देश्यका साथ म जाँदाखेरि चाहिँ मलाई ब्याङ्कबाट चाहिँ गैर जिम्मेवार अभिव्यक्ति दियो। यो सम्बन्धी चाहिँ तपाईँले लोन तिर्नु भएन भने के राष्ट्र ब्याङ्कले तिर्छ अथवा के गर्छ भन्ने किसिमको चाहिँ कुरा गर्यो। अब यस्तो सर्टिफिकेट जति पनि बाहिरबाट निकाल्न पाइन्छ भन्ने किसिमको कुरा आयो। अब यो दिँदै नदिने नेपाल सरकारले आफ्नो मातहतको ब्याङ्कहरूलाई यति पनि गर्न सक्दैन भने के को लागि राष्ट्र ब्याङ्क चाहियो? राष्ट्र ब्याङ्क नराखे पनि त भयो नि। हामी जहिले पनि सहकारीको दरो तपाईँको महँगीको मारमा चाहिँ सहकारीहरूसँग चाहिँ डिपेन्डेन्ट हुनुपर्छ भने नेपालका ब्याङ्कहरू हाम्रो लागि किन चाहियो त? हाम्रो पहुँचमा ती ब्याङ्कहरू हुँदैन भने ती सम्पूर्ण ब्याङ्कहरू बन्द गर्दै हुन्छ कि भने राष्ट्र ब्याङ्कले कडी कडाको चाहिँ लागू गर्नु पर्यो। किन भन्दाखेरि यही सिलसिलामा मलाई 12वटा भन्दा बढी ब्याङ्कहरूले चाहिँ मलाई यो सर्टिफिकेट सम्बन्धी लोन दिएर चाहिँ थाहा छैन, यो सम्बन्धी चाहिँ हामी दिँदा पनि दिँदैनौँ, सरकारले भनिरहेको छन्, नेपाल राष्ट्र ब्याङ्कले भनिरहेको छन्, तर पनि हामी यो सहुलियत दरको चाहिँ ऋण प्रवाह गर्न सक्दैनौँ भनिसके पछाडि म अति भइसके पछाडि म जस्तै एउटा शिक्षित युवा मान्छे तपाईँको यसरी 12-15वटा ब्याङ्कमा भौतारिँदा पनि लोनको लागि प्रोसेस गर्न सक्दैन, नसके पछाडि म अन्तिम उपाय भनेको राष्ट्र ब्याङ्कले चाहिँ किन यसरी भन्यो, नेपाल सरकारले किन यसरी भन्यो भनेर म राष्ट्र ब्याङ्कसम्म पनि पुगेँ। यो कुराहरू भन्नुभयो। तपाईँ जानुहोस् 27 कि 28वटा ब्याङ्कहरूमा जानुहोस्, तपाईँलाई 21 दिनभित्र चाहिँ तपाईँले प्रक्रिया पुऱ्याएको खण्डमा लोन दिनु भएन भने हामी कारवाही गर्छौँ भने। फेरि म अरू ब्याङ्कहरूमा गएँ, फेरि ब्याङ्कहरूमा जाँदाखेरि विदेश उहाँहरूले चाहिँ के बुझ्नु हुँदो रहेछ भने विदेश जानको लागि हो भन्ने किसिम चाहिँ सोध्नुहुन्छ। किनभने नेपाल सरकारको सोचाइ नै के रहेछ भने अथवा ब्याङ्कको अथवा हाम्रो अहिलेको कन्टेक्स्ट नै के रहेछ भने विदेश जानको पढ्न जानको लागि भनेपछि जति पनि लोन दिने, पढिराखेको एउटा शिक्षित युवा जोसँग चाहिँ सर्टिफिकेट यत्तिकै काम नलाग्ने भएर बसिरहेको छ, त्यो सर्टिफिकेटबाट चाहिँ केही कोल्याटर बनाएर चाहिँ व्यवसाय गर्छु भन्दाखेरि चाहिँ ती सर्टिफिकेट चाहिँ तपाईँको यत्तिकै सिरानीमा चाहिँ राख्नुपर्ने अवस्था छ। भनेपछि यस्ता किसिमको लालिपप खुवाउने काम चाहिँ नेपाल सरकारले गर्दै नगरे हुन्छ। यदि हुन्छ भने तपाईँको सर्टिफिकेट राखेर अथवा सर्टिफिकेट सँगसँगै तपाईँ 3-4 जना को राख्न पर्ने हो, साथी राखेर सामूहिक जवानीमा लोन प्रवाह गर्नु पर्यो। होइन भने यस्ता शीर्षकको लोनहरू सबै कटौती गर्दै हुन्छ।
तपाईँलाई चाहिँ कुन कुन ब्याङ्कले चाहिँ यस्तो व्यवहार गर्यो?
म धेरै नाम नतोकौँ, तर म काठमाडौँका 12वटा भन्दा बढी, एक दर्जनभन्दा बढी नाम चलेको र जसले चाहिँ तपाईँको त्यो उहाँहरूलाई चाहिँ स्वीकृति दिनुभएको थियो, तपाईँहरूले चाहिँ लोन प्रवाह गर्नु है कृषिमा जुन चाहिँ शिक्षित युवा स्वरोजगार कोष भनेर चाहिँ भने।
नाम चलेका ठुला ब्याङ्क जानु।
त्यति मात्र होइन, नेपाल सरकारको वाणिज्य ब्याङ्कमा पनि गएको म, सबैमा गएको हो र अरू अरू ब्याङ्कहरूमा पनि। अब वाणिज्य ब्याङ्कमा जाँदाखेरि 6 महिना अगाडिदेखि हाम्रो फाइल पेन्डिङ चाहिँ यो लोनै अहिले हुँदैन भन्ने किसिमको कुरा आयो। त्यति मात्र होइन, कतिपय तपाईँको वाणिज्य ब्याङ्कको तपाईँको ऊबाट चाहिँ यस्ता सर्टिफिकेट बल्कबाट जति पनि निकाल्न सकिन्छ भन्ने किसिमको कुरा पनि आयो। र अरू ब्याङ्कहरूले चाहिँ तपाईँले लोन तिर्नु भएन भने के राष्ट्र ब्याङ्कले चाहिँ तिर्छन्? त्यो ग्यारेन्टी दिनुहोस्, हामी तपाईँलाई चाहिँ सर्टिफिकेट कोल्याटरल मानेर दिन्छौँ, नत्र भने दिँदैनौँ। यस्ता कुराहरू चाहिँ नगर्नुहोस् भनेर मलाई नै उल्लु बनाउने काम गर्यो। अब भनिसकेपछि मैले उजुरी दिएन, मौखिक रूपमा गएर मैले पहिला बुझेँ, फेरि गएँ।
यसको विषयमा राष्ट्र ब्याङ्कमा उजुरी दिनु भएन?
अब यो पछाडि चाहिँ अब अरू के हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर अझै पनि अब उहाँहरूले अब भनिसक्नु भएको छ हामीले चाहिँ यति दियौँ उति दियौँ, उतिले चाहिँ लोन प्रवाह गरिसक्यौँ भनेको छ, तर मलाई चाहिँ अझै पनि विश्वास लागेको छैन। त्यति मात्र होइन, मैले यदि तपाईँहरूले लोन फ्लो गर्नुभयो भने त राष्ट्र ब्याङ्कले त सबै ब्याङ्कहरूले त डिटेल त दिन्छ होला 3-3 महिनामा, ल हामीले चाहिँ यो व्यवसाय कोष भनेर चाहिँ सर्टिफिकेट कोल्याटरल मानेर यतिजनाले चाहिँ लोन प्रवाह गऱ्यौँ भनेर त्यो त राष्ट्र ब्याङ्कमा आउनुपर्ने हो नि। राष्ट्र ब्याङ्कमा सोद्धाखेरि चाहिँ आउने क्रममा जारी छ, तर हाम्रोमा आइपुगेको छैन, आवश्यक परेको खण्डमा चाहिँ हामी मगाउन सक्छौँ भन्ने किसिमको कुरा आयो। यस्तो हुनु भएन। काम भनेको तपाईँको टु the point जाने हो, तपाईँले बोलिसके पछाडि यो गर्ने हो, बरु सक्दैन भने नगर्ने हो। यस्ता किसिमको ललिपप खुवाउने किसिमको व्यवहार चाहिँ नगरिदिनु हुनको लागि चाहिँ म अनुरोध गर्छु। किनभने म त एउटा
तपाईँ चाहिँ व्यवसाय बढाउनको लागि जानुभयो।
हजुर, म वास्तवमा भन्यो भने म एउटा प्रतिनिधि पात्र हो, मलाई खासै लोनको त्यति साह्रो जरुरत पनि थिएन, तर म जस्ता जो बोल्न सक्दैन, जो गर्न सक्दैन, अथवा त्यहाँसम्म जो चाहिँ पहुँच नपुग्नेहरूलाई त धेरै गाह्रो पर्छ, के रहेछ त माहौल भनेर त्यो हिसाबले चाहिँ बुझ्नको लागि म गएको।
पहुँच नभए
पाएछ भने लिइदिइहालौँ ल, सजिलो छ अथवा प्रोसेस ठिक छ भने, नत्र भने नलिउँला भन्ने हिसाबले जाँदाखेरि पनि एकदमै भौतारिनु पऱ्यो। अब त्यो भइसके पछाडि त जो बोल्न सक्दैन, जो चाहिँ दूर दराज छन्, तिनले त तपाईँको त्यो ब्याङ्कसँग पहुँच माग्ने कहिले, जहिले पनि उसको सर्टिफिकेट जत्तिकै यत्तिकै राख्ने हो त। त्यो सर्टिफिकेट तपाईँको 20औं वर्षको 25औं वर्षको मेहनत किन यत्तिकै खेर भन्ने सरकारले हो
सरकारले चाहिँ कृषिलाई चाहिँ कृषिमा क्रान्ति गर्छु भन्ने कुरा बेकार रहेछ। त्यसो भए
होइन। कृषिमा यस्ता किसिमको भन्ने बेलामा भाषणमा मात्रै सीमित राख्ने, क्रान्ति गर्छु भन्ने, तर केही पनि त्यसको लागि चाहिँ प्रोसिड्युरहरू केही पनि बेसिक फन्डामेन्टल स्ट्रक्चरहरू केही पनि तयार नगरेपछि त्यो कुनै पनि हालतमा हुनै सक्दैन कि। यस्ता कुराहरू गर्नको लागि त तपाईँको व्यवसायहरू कति छन्, गर्न इन्ट्रेस्ट कति छन्, त्यसको लागि आवश्यकता के हो, प्राविधिक हुनसक्छ अथवा आर्थिक जुनसुकै त्यो किसिमको साथ र सहयोग चाहियो, अथवा तपाईँसँग आर्थिक सपोर्ट छैन भने हामी यसरी यसरी गर्छौँ भनेर एउटा दिन पऱ्यो। त्यो दिएन भने नदिने निकाय जुन अब वित्तीय संस्थाहरू छ, ती संस्थाहरूले चाहिँ के गर्ने भनेर कानुनी दायरामा ल्याउन सक्नु पऱ्यो नि त। तपाईँको यो किसिमको लोन they तपाईँको 6% 7%मा चाहिँ ल कृषिमा चाहिँ युवा व्यवसायहरूलाई चाहिँ लोन प्रवाह गर्नु भनेर चाहिँ भन्ने किसिमको कुरा गर्ने, अनि ब्याङ्कमा जाँदाखेरि चाहिँ ब्याङ्कले हामीलाई थाहै छैन यो विषयमा, बरु विदेश पढ्न जाने भने हामी दिन्छौँ भनेपछि के खालि सरकारको नीति राज्यको नीति चाहिँ युवाहरूलाई विदेशै पठाइदिने, विदेशै पढ्न पठाइदिने, खालि विदेशै मात्रै खेद्ने अनि आफू मात्रै राज गर्ने हो त? यसको उद्देश्य के हो त उसो भए? नत्र हो भने त तपाईँको सम्पूर्ण ब्याङ्कले त भन्न सक्दैन, राष्ट्र ब्याङ्कले भनेको कुरो अरू ब्याङ्कले नमान्ने कुरो हुन्छ, मान्न पऱ्यो नि त, त्यो किन मान्न सक्नु भएन?
त्यो हो कि त राष्ट्र ब्याङ्कले फितलो हुनु पऱ्यो कि उहाँहरूको मिलेमतोको मान्छेले दिएको हुनु पऱ्यो, होइन भने राम्रो किसिमले चाहिँ गर्नु पऱ्यो, नत्र किन नदिने त? सर्टिफिकेट कोल्याट्रल राखेर प्रधानमन्त्रीज्यूले त पहिल्यै भनिसक्नु भयो होला दिनुहोस् भनेर, अथवा अरू सबैले त्यो भइसकेको कुरोलाई त त्यो हुनु पऱ्यो नि त।
यो ब्याङ्क वित्तीय संस्थाहरूले कृषिमा यस्तो खाले लोन नदिनुको चाहिँ कारण के रहेछ? तपाईँले यति धेरै ब्याङ्क घुमिसक्दाखेरि अलिकति के पाउनुभयो?
होइन, उहाँहरूले चाहिँ अब नदिएको त भन्न मिल्दैन, दिनु पनि भयो होला, अब को कोलाई दिनुभयो कसैले दिनुभयो त्यो आफ्नो ठाउँमा छ। तर उहाँहरूले चाहिँ सर्टिफिकेटको केसमा जाँदाखेरि चाहिँ अब उहाँहरूले तपाईँले लोन तिर्नु भयो भने ग्यारेन्टीका साथ उहाँले तिर्छु भने चाहिँ ग्यारेन्टी होस् हामी दिन्छौँ, नत्र भने चाहिँ हामी सर्टिफिकेटलाई मात्रै धितो मानेर चाहिँ ऊ दिन सक्दैनौँ, हामी चाहिँ ऊ हुन सक्दैनौँ। आखिर हामी हातले दियो खुट्टालाई दुःख हुन्छ, के का लागि चाहिँ हामी लोन दिने? हामीलाई त कोल्याट्रल चाहिन्छ भनेपछि त कोल्याट्रल नहुने मान्छे चाहिँ के गर्छ त? कोल्याट्रल चाहिन्छ भन्ने किसिमको
जसको काठमाडौँमा घर छैन, जग्गा छैन, त्यसले के गर्ने भन्ने कुरा।
हो, त्यो त त्यो किसिमको हो कि जो शिक्षित छन्, सर्टिफिकेट छ उसँग, सरकारले पनि भनेको छ भनिसकेपछि ती व्यक्तिहरूले
सरकारले चाहिँ के भनेको छ खासमा चाहिँ?
कृषिमा जुन शिक्षित युवा स्वरोजगार कोष भनेर उहाँहरूले खडा गर्नुभएको छ, मैले त्यो कार्यविधिहरू पनि पढाएको थिएँ, मसँग त्यो कार्यविधिहरू पनि सबै छन्। त्यो कार्यविधिहरूमा चाहिँ ल 7 लाख सर्टिफिकेट राखेर 7 लाखसम्म र अरू चाहिँ 10 लाख 15 लाख भनेर चाहिँ उहाँहरूले क्याटेगोरी छुट्याउनु भएको छ। अनि त्यो शीर्षकमा चाहिँ अब स्पेसली चाहिँ सर्टिफिकेटको केसमा पनि त्यो किसिमको कुरा गर्यो र कृषिमा पनि खासै त्यति साह्रो चाहिँ ल यो गर्छु ऊ गर्छु भन्ने किसिमले उहाँहरूले तपाईँको ल प्रपोजल कति वर्षको हो प्रपोजलहरू रेडी गर्नुहोस् यहाँ हो भन्ने किसिमको कुरा गर्ने, अनि फेरि गइसके पछाडि चाहिँ अब फाइल धेरै छ पेन्डिङमा छ भन्ने किसिमको कुरा गर्ने, अनि सर्टिफिकेटको बारेमा त थाहा नै छैन, अब यो विषयमा चाहिँ हामी दिन सक्दैनौँ भन्ने किसिमको चाहिँ कुरा भयो। अब यसको लागि चाहिँ छिटोभन्दा छिटो राष्ट्र ब्याङ्कले पहल गरिदिनुपर्छ। तपाईँहरूले किन भन्नुभयो, नेपाल सरकारले किन भन्नुभयो? नत्र भने त ल ठिक छ कोल्याट्रल पुग्दैन, सर्टिफिकेट कोल्याट्रल मानिँदैन भने हुँदैन भनिदिनु पऱ्यो कि होइन भने किन बेकार जहिले पनि हामीलाई चाहिँ आश्वासन मात्र दिने काम गर्नुहुन्छ। आश्वासन नदिनुहोस्, बरु काम गर्नुहोस्, सबैभन्दा राम्रो पक्ष भनेको त्यो हुन्छ। हामी जहिले पनि धेरै बोल्छौँ थोरै गर्छौँ, बरु धेरै गरौँ थोरै बोलौँ, त्यो चाहिँ एकदम ठिक जस्तो लाग्छ मलाई।
अब अन्तमा चाहिँ छोटकरीमा भन्नुपर्दा राष्ट्र ब्याङ्क र सरकारले ठ्याक्कै के गर्नु पर्ला?
होइन, त्यो त तपाईँहरूले अहिलेसम्म डाटा निकाल्न पऱ्यो, लोन दिनुभएको छ कि छैन पहिला फर्स्टमा चाहिँ फ्याक्ट त्यो गर्नु पऱ्यो। त्यो नभए तपाईँहरूको असन्तुष्टि केमा हो त? असन्तुष्टि केमा हो र के भयो भने चाहिँ तपाईँहरूले लोन फ्लो गर्नुहुन्छ भन्ने किसिमको कुरा गर्नु पर्यो। अनि त्यो पछाडि चाहिँ अनि फेरि उहाँहरूले त्यो अनुसार चाहिँ इम्प्लिमेन्टेसन गर्नु भयो भने तपाईँको आफ्नो चाहिँ आफूले चाहिँ तपाईँको कारवाही गर्न सक्ने चाहिँ अब कानुनी दायराभित्र रहेर चाहिँ कारवाही गर्न सक्नु पर्यो। नत्र भने चाहिँ यो किसिमले यसरी गरेर त कुनै पनि अवस्थामा तपाईँको कृषिमा क्रान्ति ल्याउँछु, यहाँ गर्छु उहाँ गर्छु भनेर त्यो कुनै पनि हालतमा हुँदै हुँदैन तपाईँको।
यसको लागि तपाईँको एसोसिएसनले चाहिँ के गर्दैछ?
यसको लागि एसोसिएसनले पनि धेरै ब्याङ्कहरूसँग सहकार्य गरिरहेको छ। कृषि शीर्षकमा चाहिँ हामीले धेरै ब्याङ्कहरूसँग गरिरहेको छौँ, अस्ति पनि भइरहेको थियो। सम्भवतः उहाँहरूले सपोर्ट गर्छु हामी तपाईँहरूलाई चाहिँ, हामी तपाईँहरूको एसोसिएसनको थ्रुबाट आउँदा चाहिँ गर्छौँ भन्ने किसिमको भएको छ। तर सर्टिफिकेटको बारेमा चाहिँ खासै त्यस्तो कुरो भएको छैन। अब फेरि हामी गर्ने तयारीमा छौँ के कसो भनेर।
अन्तमा के?
अन्तमा यही हो, जे गर्नुहुन्छ, जे हामी भन्छौँ नेपालीहरू सुनको चाहिँ तपाईँको सुनको कचौरा लिएर विदेशमा माग्न जाँदैछौँ भन्छौँ, किनभने हामीसँग सबै कुरो यहीँ छ, उर्वर भूमि छ, के फल्दैन हामीसँग, के उत्पादन हुँदैन, सबै कुराहरू छ भने कमसेकम गभर्मेन्टको तर्फबाट पनि केही लबिङ गरिदियो, सर्वसुलभ रूपमा गरिदियो भने जे पनि यहाँ युवाले गर्न सक्छन्, जे पनि गर्छन्। अब तपाईँको कुनै पनि दात्री निकाय अथवा विदेशको चाहिँ हामी मुख ताक्न पर्ने अवस्था चाहिँ आउँदैन। त्यो भइसकेपछि हामी आफै नबने अरू कहाँबाट बनिन्छ र त्यसको लागि आफू बन्नको लागि त तपाईँको फन्डामेन्टल स्ट्रक्चरहरू बन्नुपर्छ, हुनुपर्छ, अनि मात्रै बन्न सकिन्छ। एकले अर्कोलाई अर्कोलाई तपाईँको यस्ता जुन म जस्ता व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूले पनि कमसेकम एकजनाले एकजनालाई मात्रै रोजगार दिन सक्यो भने हामी युवाहरू, शिक्षित युवाहरू चाहिँ विदेशमा तपाईँको आफ्नो पसिनालाई, रगतलाई चाहिँ तपाईँको त्यहाँ चाहिँ उसको के भन्छ फोहोरको पानीमा जसरी चाहिँ फोहोरको पानीको मूल्यमा चाहिँ त्यो फ्याल्नु पर्दैन जस्तो लाग्छ मलाई।
हवस् त, आजलाई समयको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो फ्लोरिकल्चर एसो।
धन्यवाद।
हवस् त, आजलाई यति नै गरौँ। दर्पण दैनिकको यो भिडियो यहाँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह एवं प्रतिक्रिया दिनुहोला र राष्ट्र ब्याङ्कले किन अनुगमन गरिरहेको छैन लगायतका विषयमा भोलिका दिनहरूमा हामी खोजीनीति गर्नेछौँ र नेपालमा युवाहरूलाई केही गर्नको लागि सरकारले सघाओस्, हाम्रो पनि एकदमै शुभकामना छ। र सरकारलाई यदि सफल बनाउनु छ, नेपाललाई आत्मनिर्भर बनाउनु छ भने कृषिमा नारा मात्रै होइन, काम पनि गरेर देखाउनुपर्छ भन्ने सन्देश आजको भिडियो मार्फत हामी दिन चाहन्छौँ। अहिलेलाई यति गरौँ। हस् त, धन्यवाद।